नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। अन्तर्राष्ट्रिय श्रमिक दिवसको सुअवसरमा कालिम्पोङ जिल्ला श्री सत्य साई सेवा समितिको आयोजनामा कालिम्पोङ हाइवे सडकहरूलाई लिएर आज सरसफाई अभियान चलाएका छन्। सोही आजको कार्यक्रमबारे सत्य साई सेवा समिति सदस्य पीबी गुरुङले आफ्नो मन्तव्य यसरी पोखेका छन्।
आज हामीले कालिम्पोङ जिल्ला अन्तर्गत श्री सत्य साई सेवा अर्गनाइजेसनको यो 1 तारिक मे जुन लेबर डे भन्छ, वर्कर्स डे, र वर्कर्स डेको उपलक्ष्यमा हामीले श्री सत्य साई बाबा भगवानको सन्देश जुन प्रकारले अब यो रेनी सिजन आउँदैछ र रेनी सिजन आउनुभन्दा अगाडि चाहिँ प्रत्येक ड्रेनहरू ब्लकेज भएको अनि त्यसबाट चाहिँ कतिवटा दुर्घटनाहरू भएको, त्यस कारणले गर्दाखेरि हामीले सबैलाई एउटा सन्देश स्वरूप यो हामीले श्री सत्य साई सेवा अर्गनाइजेसन गिडाब्लिङ समितिको तर्फबाट हामीले आज यो 1 किलोमिटरको यहाँनिर ड्रेन क्लियर गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ। र यो चाहिँ विशेष गरेर हाम्रो एउटा भगवान्को एउटा अनुग्रह र सबैलाई नै बसोस् भनेर नै हामीले यो कार्य एउटा सेवा कार्य गरिरहेका छौँ।
आज एक कार्यक्रम बीच युवा विशिष्ट साहित्यकार छुदेन काबिमोको उपन्यास फात्सुङ लोकार्पण भएको छ। सोही विषयबारे युवा साहित्यकार छुदेन काबिमोले यसरी जानकारी गराएका छन्।
आज तपाईँको जुन कृति विमोचन भयो है, यो कस्तो खालको कृति हो अनि के के कुराहरू यसमा तपाईँले समावेश गर्नुभएको छ?
फात्सुङ खासमा चाहिँ नेपालमा चाहिँ 5 अप्रेलको दिनै भइसकेको यसको लोकार्पण होइन। भारत यसको दुईवटा पब्लिकेसन थियो, एकपट्टि नेपाल र एकपट्टि भारतमा। नेपालमा पहिला भइसक्यो एक महिना अगाडि, अनि भारतमा चाहिँ आज भएको। र मैले लेख्नु खोजेको चाहिँ उपन्यासमा के भन्दाखेरि दार्जिलिङ जुन चाहिँ छ है, हामी बसेको बाँचेको दार्जिलिङ जुन चाहिँ छ, त्यो बाहिरबाट हेर्दा चाहिँ एकदमै राम्रो देख्छ नि त, सुन्दर देख्छ, टुर्सीले खिचेको फोटो जस्तो कति सुन्दर छ दार्जिलिङ। तर दार्जिलिङको भित्र पनि आफ्नै समस्या छ, सानो सानो दार्जिलिङभित्र सानो सानो समस्या जस्तो यहीँबाट हेर्नु भन्यो भने कालेबुङमै हेऱ्यो भने कालेबुङको सानो सानो कालेबुङ पनि छन्, जस्तो पाबुङ भयो होइन, मलबुङ भयो, दलपचन भयो, लोलेगाउँ भयो, गिडबलिङ भयो भने त्यो सानो सानो कालेबुङ जसको चाहिँ सरकारी कागजमा चाहिँ कालेबुङ लेखिबस्छ, तर त्यहाँको मान्छेले कालेबुङ नदेखि पनि मर्नुपर्ने अवस्था छ क्या। मैले खास चाहिँ यो किताबमा चाहिँ लेख्नु खोजेको त्यही सानो सानो दार्जिलिङका सानो सानो कालेबुङको कथा हो।
यो माटोको कथा भन्ने अर्थ त्यो भनेर सुनिँदैछ। यद्यपि यसलाई माटोको कथै नलेखेर फात्सुङ लेख्नुपर्ने चाहिँ किन?
कस्तो भने यो चाहिँ नाम चाहिँ कसरी बस्यो भन्दा नामको चाहिँ फेरि आफ्नै एउटा कथा छ क्या। जस्तो किताब चाहिँ त्यति बेला चाहिँ सम्बोधन पब्लिकेसनले मात्रै छाप्ने भएको थियो इन्डियाको, त्यति बेला चाहिँ हामी बात गर्दै थियौँ। अन्त किताब चाहिँ मैले लेखिसक्नु आँटेको थिएँ तर किताबको टाइटल के हो त्यो कन्फर्म भएको थिएन। किताबको टाइटल के गर्ने भन्ने म कन्फ्युजन भइरहेको थिएँ। अन्त मलाई चाहिँ पब्लिसरले चाहिँ त्यो दबाब दिइरहेको थियो कि छिटो टाइटल बनाइहाल, छिटो टाइटल बनाइहाल भन्ने भइरहेको थियो। अन्त मैले चाहिँ त्यो टाइटल निकाल्नु चाहिँ सकिरहेको थिएन, के बनाउने अब दिमागमा त्यो आइरहेको थिएन। अनि एक दिन राजा पुन्यानी, सुरज रोसरी र म चाहिँ चम्पासरीमा हामी चिया खानु बस्यौँ। चिया खाँदाखेरि चाहिँ राजा पुन्यानीले चाहिँ मलाई दबाब दिएपछि तिमीले चाहिँ टाइटल बनाइहाल बनाइहाल भन्दाखेरि चिया चाहिँ पाँचपल्ट खायौँ क्या। त्यो पाँचपल्ट चिया खाइसक्दाखेरि चाहिँ त्यति बेला चाहिँ राजा पुन्यानीले एउटा क्वेसन गर्यो, त्यसो भए चाहिँ तिमीले सजिलो भन, माटोको कथा नै हो, खास गरी दार्जिलिङको मुभमेन्टमाथि लेखेको कथा हो, त्यसलाई लेप्चामा के भन्छ भन्ने खालको चाहिँ ठ्याक्कै कुरा आयो। त्यति बेला चाहिँ त्यहाँदेखि मैले सोद्धाखेरि चाहिँ फात्सुङ भन्दा चाहिँ माटोको कथा भनेर चाहिँ ठ्याक्कै त्यहाँबाट आयो। त्यहाँदेखि मैले सोचेँ अब दार्जिलिङको हरेक ठाउँको नाम त्यो जुन भाषाबाट निक्लिरहेको छ, मैले लेख्न खोजेको दार्जिलिङको कथा त हो, अनि त्यो एउटा उपन्यासको नाम लेख्दा झन् राम्रो हुन्छ भन्ने लाग्यो, त्यो राखेँ।
यसबाट के कस्तो आशा राख्नुभएको छ?
नेपालमा चाहिँ धेरै राम्रो रेस्पोन्स पाएँ, मलाई लाग्छ भारतमा पनि त्यो रेस्पोन्स मैले पाइहाल्छु। मलाई यहाँ माया गर्ने धेरै छ। जस्तो नेपालमा त के थियो भने समस्या, म पहिलोपल्ट त्यहाँनिर गएको होइन, मेरो नाम नचिनेको मान्छे, त्यो मलाई सबभन्दा ठुलो कुरो त्यहाँनिर बजारमा जानु त्यो समस्या थियो। तर यहाँ त अब धेरै मान्छे चाहिँ पढिरहेको छ, अगाडिदेखि मलाई जानिरहेको छ, मलाई बुझिरहेको छ, त्यो भएर राम्रो आउँछ भन्ने लागिरहेको छ। त्यस्तो धेरै चिन्ता लागेको छैन।
अघिल्लो जति कृतिहरू अनि अहिलेको उपन्यास जुन छ, छुदेनको कथा माटोसित सम्बन्धित, यहाँको आन्दोलनसित सम्बन्धित मात्रै छन्, किन?
कस्तो भने 1986को मुभमेन्ट भनेको चाहिँ दार्जिलिङको पोलिटिकल सिस्टमको चाहिँ टर्निङ पोइन्ट हो नि त। हरेक कुरा चाहिँ त्यहाँबाट चेन्ज भएर गएको यहाँको पोलिटिकल सिस्टम क्या। हरेक कुरा चाहिँ अहिले चाहिँ कस्तो भयो भने दार्जिलिङमा चाहिँ प्रत्येक कुराको जड चाहिँ पोलिटिक्स भयो। अनि म बाँचेको समाज चाहिँ त्यो हो। म यस्तो ठाउँमा बाँचेँ जहाँनिर आज पनि पक्का सडक पुग्न सकेको छैन।
आज पनि त्यहाँको मान्छेले पानीको निम्ति समस्याको झेल्नु परिरहेको छ। मुभमेन्टको निम्ति मुभमेन्ट भनेर हरथोक मान्छेले त्याग दिइरहेको छ, तर चाहिँ उसले पाउनुपर्ने सुविधा अहिले पनि पाउनु सकेको छैन। र म चाहिँ त्यो समाजबाट हुर्केर आएको मान्छे हो। त्यो राजनीतिले चाहिँ त्यो सबभन्दा मुनिको समाजलाई कसरी लात हान्छ, त्यो लात देखेर आएको मान्छे हो। त्यही कारण चाहिँ मैले चाहिँ त्यो मुभमेन्टलाई फोकस गरेर लेखेको कारण चाहिँ त्यो हो। त्यो 86लाई फोकस गर्नुको कारण चाहिँ त्यो टर्निङ पोइन्ट चाहिँ त्यो हो र हर कुरोको जड चाहिँ त्यहाँबाट छ भन्ने पनि लागेको हो।
भनेको चाहिँ कथक, लेखक कथकको साथी जसको नाम रिप्देन छ। तँ पढ, 5 साह्रो हुन्छ, 6 सजिलो हुन्छ, 7 साह्रो हुन्छ, 8 सजिलो हुन्छ, त्यसपछि 9 मात्रै साह्रो हो, 10 सजिलो हुन्छ, तैँले फाइनल पास गरिहाल्छस्, अन्त लेखक पनि बन्छस्। यस्तो छ क्या। अर्थात् यो हास्य छ नि त्यसमा त, यो सिरियसली भनेको तर हास्य चाहिँ भित्र। अब लेखकको कमेन्टहरू हुन्छ नि, कमेन्ट जहाँ चाहिँ अब जहाँ के अरे बातचित र कथोपकथनले मात्रै त कथा बनिने होइन नि त, बिचमा कमेन्ट हुनु पऱ्यो नि, लेखकको कमेन्ट है। तर त्यो कमेन्टमा चाहिँ कति साह्रो अब्जेक्टिभिटी छ, कति साह्रो पर राखेर निर्लिप्त भएर लेख्न सकेको छ, त्यो चाहिँ भयङ्कर हो भनिन्छ नि त। तर यहाँ छुदेनको उपन्यासको खुबी के छ, विशेषता के छ भने ऊ पात्रको मुडबाट चाहिँ कमेन्ट गर्छ। पात्र निराश छ भने ऊ पनि निराश निराश प्रकारको कमेन्ट गर्छ। अनि पात्र अलिक हँस्यौले मुडमा छ भने ऊ पनि, जस्तो यहाँ एउटा उदाहरण छ, यो उदाहरणहरू दिएर मैले तपाईँहरूलाई यो उपन्यास रोचक छ भन्ने तर्फ लान खोजेको हो। यो रोचक निश्चय नै छ। हामीले त आनन्द लिएर गरेको पढिहाल्यौँ हो, भाग्यमानी हौँ। हेर्नुहोस् है यहाँ, उता पहिलो गाडी धारामुनि आयो, यहाँ तल जोर धारा क्या, सिआरपीको गाडी आउँदैछ, यता तोप लिएर बसिरहेछ केटा, यता सूर्यले तोपमा काँध लगाए, गाडी चिलाउनेको फेद पुगेको थिएन, चिलाउनेको फेद पनि पुगेको थिएन, ठुलो आवाज आयो। अब यहाँसम्म चाहिँ लेखकले लेखेको, फेरि लेखककै शब्द चाहिँ यस्तो, बाफ्रे नसोचेको थोक हो, यो लेखकको कमेन्ट हो है। नर्मली लेखकले उपन्यास लेख्दा यस्तो कमेन्ट गर्दैन नि त, तर यस्तो यस्तो फ्लेभरले बडा रोचक भएको छ यहाँ। यसपालि त साँच्चै तोप पड्क्यो भनेको त त्यो अब लगभग त्यो तोप एकदमै कस्तो प्रकारको थियो भने अब यी बनाएको नि सामानहरू थुप्पा थापा पारेर पड्किन्छ भन्ने चाहिँ पात्रलाई पटक्कै विश्वास छैन, यहाँसम्म कि लेखकलाई विश्वास छैन, तर पड्क्यो अब
15मा लेखेको किताब हो।
आज कालिम्पोङ थाना डाँडादेखि पेदोङ सेन्ट जर्ज ग्राउन्डसम्म Run with Roshni half kilometre म्याराथनद्वारा सम्पन्न भएको छ, जसमा कालिम्पोङ लगायत विभिन्न ठाउँका धावकहरूले सहभागिता जनाएका थिए। सोही विषयबारे रन विथ रोशनी फाउन्डेसनका संस्थापिका रोशनी राईले यसरी जानकारी गराएकी छन्।
हाम्रो यो 5th Kalimpong half marathon भर्खरै सकियो अनि यसबाट चाहिँ फर्स्ट सेकेन्ड थर्ड सेलेक्सन भएर भएको फर्स्ट सेकेन्ड थर्ड भएको भाइ र बहिनीलाई चाहिँ हामीले मुम्बई म्याराथन 2020मा लगेर जाँदैछौँ। अनि यो आजको हाम्रो म्याराथनमा चाहिँ 170 पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो है। बिहार, झारखण्ड, उडिसाहरूबाट थुप्रै रनर्सहरू सिक्किमबाट आउनु भएको थियो। अनि हामीले यो म्याराथन गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर पुलिस चेक पेदोङ चेक पोस्टको ओसीको सहयोग पाएको थियौँ भने आइसी कालिम्पोङबाट पनि धेरै सहयोग पाएको थियौँ। एसपी हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, डिएम एसपीहरू सबैलाई। अनि हामीले बाइकर्सहरूको पनि हामीले रोयल एनफिल्ड एसोसिएसनकोबाट सहयोग पाएको थियौँ। अनि बाटोभरि कालिम्पोङदेखि पेदोङसम्म जति पनि एसोसिएसनहरू छ उनीहरूलाई रिक्वेस्ट गर्दामै उनीहरूले पानीहरू लिएर उहाँहरूले हामीलाई सपोर्टहरू गरिदिनु भएको थियो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि स्पेसली रनर्सहरूले टाढो टाढोबाट आएर यो हाम्रो इभेन्टलाई सक्सेसफुल गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो यो चाहिँ एभ्री इयर 1 मेमा चाहिँ कालिम्पोङ म्याराथनको द्वारा हामीले कालिम्पोङ कस्तो छ, पेदोङ कस्तो छ है हामीले चिनाउने कोसिस हो। अनि यो हाम्रो म्याराथनको के भन्छ मेडल्स हामीलाई स्पोन्सर गर्नुभएको थियो चेन्नई निट्सले। अनि के भन्छ त्यो मेडलमा पनि हाम्रो स्लोगन छ "We are Gorkhas, proud to be Indian." यो मेसेज चाहिँ अल ओभर इन्डिया नै जाँदछ। यो हामीले यहाँनिर सुनिराखेको छौँ आइडेन्टिटी क्राइसिसको छ, त्यसै कारण हामीले गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुरा। अनि स्पोर्ट्सको थ्रुबाट पनि यो हाम्रो सानो आन्दोलन नै जारी छ है। हामीले जसरी पनि हुन्छ "We are Gorkhas, proud to be Indian" भन्ने मेसेज चाहिँ स्प्रेड गरेको। अनि हाम्रो मेन भिजन चाहिँ अब रन विथ रोशनीको टिम गोर्खाहरू इन्टरनेसनल म्याराथनहरूमा, ओलम्पिकहरूमा जाँदाखेरि मिडियामा बोल्ने मौका पाउँछन्। त्यस बेला चाहिँ हामी को हौँ भनेर हामीले एक सेन्टेन्स मात्रै "We are Gorkhas, proud to be Indian" भन्दा मात्रै पनि हामीलाई चिन्छ। हाम्रो चिनारीको जुन चाहिँ क्राइसिस छ, त्यो कुरामा अलिकति पनि अब हामीलाई के भन्छ सहायता हुन्छ भन्ने हामीले सोचेको छौँ। अनि हामीले यो म्याराथन गर्दाखेरि चाहिँ जहिले पनि हामीले हाम्रो शहीदहरूलाई सम्झिरहेको हुन्छौँ है, जसले चाहिँ हाम्रो आफ्नो प्राण आहुति नै दिएको छ गोर्खाल्यान्डको। त्यही कुरा भन्नु लागि नै हो, "We are Gorkhas, proud to be Indian" भन्ने कुरालाई नै हाइलाइट गर्नुको लागि। उनीहरूले आफ्नो प्राणसम्म दिनु हिचकिचाएका छैनन् है। हामी पनि रनिङ गरेर यही कुरालाई नै स्प्रेड गरिरहेको छौँ। अनि सबैलाई नै, मिडियाहरू जसले पनि आएर यो म्यासेजहरूलाई स्प्रेड गर्नु हामीलाई हेल्प गरिरहनु भएको छ, सबैलाई नै thank you, धन्यवाद दिन चाहन्छु। जय गोर्खा।
आजको विशेष मुख्य अतिथि को थियो होला सर?
आजको हाम्रो विशेष मुख्य अतिथि चाहिँ ब्रिगेडियर विकास भारद्वाज हुनुहुन्थ्यो, माउन्टेन ब्रिगेड, यहाँनिर पेदोङ मिलिटरी स्टेसनमै पोस्टेड। उहाँहरूले नै हामीलाई यहाँनिर धेरै सहयोग गरिदिनु भएको थियो यहाँनिर फिनिस लाइनहरू।
बिहान कति बजीदेखि सुरु भएको तपाईँको?
6:30मा स्टार्ट भएको है कालिम्पोङबाट म्याराथन। अनि 9:30 यहाँनिर चाहिँ कट अफ टाइम थियो। 9:30, 3 घन्टामै चाहिँ थुप्रै रनर्सहरूले नै के भन्छ कम्प्लिट गरिसक्नु भएको थियो। अनि
रेभरेन्ड फादर जोसेफको अगुवाईमा श्रीलङ्कामा इसाईहरूमाथि भएको प्राणघातक हमलाको तीव्र प्रतिवाद गर्दै साथै ती मारिएका परिवारको निम्ति श्रद्धाञ्जली दिँदै पवित्र पल्ली गिर्जाघरमा सम्पूर्ण पेदोङ वरिपरिका इसाईहरू मिली मरेका शोकित परिवार साथै मरेका आत्माहरूको शान्तिको निम्ति प्रार्थना टक्राएका छन्।
शब्द तपाईँले भन्नुहुन्छ।
आज चाहिँ हामीले अस्ति जुन 21 तारिकको दिन श्रीलङ्कामा जुन एउटा चर्च हाम्रो प्रार्थना मिसा भइरहेको बेलामा एक जुन प्रकारले एउटा एट्याक भएर त्यहाँ धेरै हताहत भए, धेरै मान्छे मरेर गए, त्यसमा हामी चाहिँ उनीहरूको आत्मशान्तिको लागि प्रार्थना गर्नका निम्ति आज हामी यहाँ भेला भएका छौँ।
यहाँ कुन कुन चर्चबाट आएको छ सर?
यहाँनिरमा क्याथोलिक चर्च त यो हुँदै हो, अनि यहाँ हामीसँग धेरै अन्य डिनोमिनेसनकाहरू पनि आउनुभएको छ। यहाँ मात्रै होइन, अब साक्यौँ, तन्द्रबुङका अनि अन्य डिनोमिनेसनकाहरू पनि यहाँ भेला भएका छन्।
आज के के गर्नुभयो तपाईँहरूले?
आज त्यस्तो विशेष कार्यक्रम फाल्टो त केही छैन, त पानी परेकोले गर्दाखेरि हामी यहाँ चर्चभित्र प्रार्थना गरेर त्यतिमै सीमित राख्नेछौँ।
हजुर, तपाईँको शुभ नाम के हो?
मेरो नाम ज्ञानमणि कालीकोटी हो।
यो क्रिस्चियन माइनोरिटीको तपाईँ के हुनुहुन्छ?
म एउटा साधारण सदस्य मात्रै हुँ।
हजुर, र आज कति बजीदेखिको सुरु भएको छ यो सर?
खास गरी चाहिँ हाम्रो 5 बजीदेखि चाहिँ सुरु गर्ने सूचना थियो।
हजुर, अनि विशेष गरी यो तपाईँहरूको यो कुन चर्चमा तपाईँले गरिरहनु भएको छ?
अहिले चाहिँ हामी पेदोङ बजारको यो एउटा ऐतिहासिक गिर्जा हो, पवित्र हृदय पल्ली। यही गिर्जामा चाहिँ हामीले यो शान्तिको लागि, आत्मशान्तिको लागि प्रार्थना आयोजना गरेको छौँ।
हुन्छ सर, तपाईँ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।